जातीय कारणले यो घटना घट्न सक्छ भन्ने कुरा समाचारमा आइरहेको छ।
यो त झुटो आरोप हो, यो झुट्टा हो कि यो सब झुट्टा हो।
यी सबै कुराहरू
त्यो मेरै छोरी घरभित्र बसिरहेको छ, त्यसलाई बाहिर बसाली खुवाओ भए मैले 6-7 गरे भए, अनि त्यसलाई भित्र बस्नु नदिए भएपछि अनि त्यो पो 6।
मल्ल हुनुहुन्छ, ठकुरी हुनुहुन्छ, उहाँले आफ्नै छोरी अन्तर्जातीय विवाह गराइदिनु भएको रहेछ होइन?
एकदम।
र अब आफ्नै छोरीलाई अन्तर्जातीय विवाह गराइरहँदा यो घटना कसरी जातीय रूपमा लिन सकिन्छ होइन? भनेको मतलब तपाईँले जातभात केही
देख्न सक्नुहुन्छ भेरी नदीको दृश्य हो। हामी यतिखेर वडा नम्बर 8 स्थित ती युवतीको गाउँ अर्थात् यही घर हो ती युवतीको, हामी यहाँ आइपुगेका छौँ।
के कारणले घट्यो त्यो घटना?
आए पनि बुढाबुढी जति बुढा बस्यो उति बुढी बस्ने, जति बुढी बस्यो।
लागि त होइन यो।
तपाईँ सुषमा मल्लको के भन्नु, के पर्ने?
छोरी भाइकी छोरी, म ठुलो बुवा, ऊ भाइकी छोरी हो,
ठुलो तपाईँ भने तपाईँको भाइ पनि त्यस्तै हो, तपाईँ जस्तै।
मै जस्तै हो।
आदरणीय दर्शकवृन्द, यही ठाउँ हो जहाँ उनीहरू जाजरकोटबाट यहाँ पुगेका थिए। यही घर हो ती युवतीको। यही घरमा सामान्य भनाभन भइसकेपछि उनीहरू यहाँबाट हिँडे। यही नदी हो जहाँ उनीहरूले तर्न कोसिस गरे। त्यसपश्चात उनीहरू तर्न नसकेर 3 जनाको ज्यान गइसकेको छ भने अझै 3 जना बेपत्ता रहेका छन्। छिमेकी जिल्ला जाजरकोट, हामी रुकुम पश्चिमको चौरचारी नगरपालिका वडा नम्बर 8बाट रिपोर्टिङ गरिरहेका छौँ। यतिखेर यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, भेरी नदीको दृश्य हो। हामी यतिखेर वडा नम्बर 8 स्थित ती युवतीको गाउँ अर्थात् यही घर हो ती युवतीको, हामी यहाँ आइपुगेका छौँ।
दलित जातिबाट हाम्रो छोराहरूले पनि दलितको छोरी पनि ल्याइरहेछन्, जायज रूपमा पनि भइरहेछन्।
यो जातीय रूपमा यो परिवार अथवा यो समुदायले अपहेलना गरेको चाहिँ हुँदै होइन।
न न न न न, त्यो बिल्कुलै होइन।
अन्तर्जातीय कारणले यो घटना घट्न सक्छ भन्ने कुरा होइन?
यो त झुटो आरोप हो कि, यो झुटो आरोप हो, सबभन्दा झुटो आरोप
यता सुन्नुहोस् सर, मलाई के कुरा गर्छु भने पत्रकार मित्रजीहरूले जति भन्नुभएको थियो उहाँले किन भन्नुभयो भन्नेबाट होइन, उहाँले जे सूचना पाउनुभयो त्यो सूचना भन्नुभयो होइन।
होइन, हामी यही कुराको लागि आएको छौँ।
होइन, अब होइन, म आज
हामी दर्शकहरूमा खास के हो त होइन बुझ्नका लागि हामी यहाँ आछौँ, यो ठाउँमा आछौँ। यति टाढाबाट 2 दिनको यात्रा तय गरेर हामी यो ठाउँमा आइसकेका छौँ होइन?
हजुर
अब मल्ल हुनुहुन्छ, ठकुरी हुनुहुन्छ, उहाँले आफ्नै छोरी अन्तर्जातीय विवाह गराइदिनु भएको रहेछ होइन?
एकदम।
र अब आफ्नै छोरीलाई अन्तर्जातीय विवाह गराइरहँदा यो घटना कसरी जातीय रूपमा लिन सकिन्छ होइन? भनेको मतलब तपाईँले जातभात केही मान्नुहुन्न होइन, केही छैन, छुवाछुत केही पनि गर्नुहुन्न।
नै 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 के
अब हामीले यो घटना घटाएको होइन भनेर भन्नुहुन्छ होइन?
घटना त घट्यो, अर्का घट्दा फेरि घट्यो के?
छुवाछुतको कारणले यो घटना घटेको होइन भन्नुहुन्छ।
होइन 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 होइन, यो यसको लागि त होइन। यो
तपाईँ सुषमा मल्लको के भन्नु, के पर्ने?
छोरी भाइकी छोरी, म ठुलो बुवा, ऊ भाइकी छोरी हो,
ठुलो तपाईँ ठुलो भने तपाईँको भाइ पनि त्यस्तै हो, तपाईँ जस्तै।
मै जस्तै हो।
त्यो छुवाछुत मान्नुहुन्न भनेपछि यो समाचारमा आइरहेको छ यी सबै कुराहरू
नै मान्दैन उसले छोरी बिहा गरेर अनि भित्र यो झुट्टा हो कि यो सब झुट्टा हो। त्यो मेरै छोरी घरभित्र बसिरहेको छ, त्यसलाई बाहिर बसाली खुवाओ भए मैले 6-7 गरे भए, अनि त्यसलाई भित्र बस्नु नदिए भएपछि अनि त्यो पो 6-7 गरे आउँछ फलाङ्जनाले।
घरभन्दा बढी माइतमा बस्छौँ, माइतमा बस्छौँ।
घरभन्दा बढी माइतमा बस्नुहुन्छ। हो, छैन छैन।
छैन, अनि आए पनि बुढाबुढी जति बुढा बस्यो उति बुढी बस्ने, जति बुढी बस्यो उति बुढा बस्ने।
कहिलेकाहीँ सुषमाले तपाईँसँग कुराकानी गर्नुहुन्थ्यो एउटा साथीको हिसाबले पनि होइन, एउटा मतलब
हजुर, बहिनी भन्नु।
बुझ्दै
साथी जस्तो मानेर पनि के होइन, दिदी बहिनी हुनुहुन्छ हुन चाहिँ होइन, तर पनि कुराकानी त एउटा हुन्थ्यो होला नि त होइन, साथी जस्तो पनि हुनुहुन्छ होला नि त। त्यो कुरामा कहिलेकाहीँ खोल्नु भयो कि नै आफ्नो प्रेम सम्बन्धको बारेमा?
त्यसले केही भनेन।
केही भनेन?
यिनीहरू
तपाईँलाई थाहा थियो कि नै उहाँको प्रेम छ भनेर?
हामीलाई थाहा छैन, हामी काठमाडौँ बस्छौँ।
थाहै थिएन तपाईँलाई यो विषय? ए, काठमाडौँ बस्नुहुन्छ। तपाईँको प्रेम विवाह हो?
हजुर, बिरामी भयो।
त्यो जसरी भए पनि तपाईँहरूले चाहिँ जाति भेदभाव गर्नु भएको छैन भन्ने एउटा प्रुफ।
1 लाख रुपियाँ पाएकी हो यसले पुरस्कार, 1 लाख।
के कारणले घट्यो त्यो घटना?
आउने होइन भन्ने।
हामीलाई घर छोड्न नदिने, अनि त्यत्रो मान्छे ल्याएपछि हामीलाई
तपाईँहरूलाई दुःख लाग्छ कि नै यति बेला अब छ छजना
दुःख त
नखाएको विष हो भन्नुहुन्छ, नखाएको विष लाग्दैन भन्छ नि।
त्यही हो, नखाएको विष।
लाग्दैन, सत्य सिद्धै छिप्दैन, नखाएको विष लाग्दैन।
अब तपाईँले यही प्रुफ गर्नु यहाँ जातीय विभेद भएको छैन गराउन भन्दा होइन, जातीय विभेद भएको छैन भन्नु खोज्नु।